सिम्बोलिक कुराहरू होइन, ब्याज नलाउने, पार्टी कार्यालयमा आएर क्याबिन खडा छ क्याबिनमा नबस्ने होइन, जगलतिरको एउटा सामान्य घरमा बसेर उम्मेदवारहरू भेट्ने, त्यो पनि आफू पक्षधर उम्मेदवारहरूले भेटेको प्रष्टै छ होइन। अनि त्यो कार्यक्रममा जाँदा ब्याज नलाउने होइन, अनि भाषणमा चाहिँ अरूले लामो भाषण गर्दा म आफू तिमीहरूभन्दा म फरक हो भनेर दुई तिनवटा दुईवटा 2 मिनटमा भाषण सकाउने होइन। त्यो हिसाबले गर्दा चाहिँ उहाँ बालेन शाहले आफूलाई छुट्टै एउटा एन्टिटीको रूपमा रास्वपाभित्र स्थापित गराउन खोजिरहेको कुरा अब आगामी दिनमा उहाँ त्यो दलभित्रका नेता कार्यकर्ताले त्यसलाई कसरी अनुमोदन गर्छ भन्ने कुरा त महत्त्वपूर्ण हुन्छ नि। त्यसरी हेर्ने हो भने चाहिँ त्यो जताबाट हेर्दा पनि बालेन शाहजीले जे जे गरिराख्नु भएको छ आजको मिति तपाईँहरूमा कुरा गर्दा सम्मानको मितिमा त्यो कुरा चाहिँ उहाँले पार्टी स्थापित गर्ने भन्दा पनि आफूलाई स्थापित गर्ने त्यो दिशामा लगेका कारणले गर्दा त्यो कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी जीवनमा चाहिँ ठुलो निर्णयकारक बन्न सक्छ, पहिलो कुरा। दोस्रो त्यसले चाहिँ निर्वाचन पछाडिको परिदृश्य साँच्चै पार्टी परिदृश्य तपाईँले भने जस्तो शङ्का गरिए जस्तो फरक पर्न सक्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको 3 वर्ष 4 वर्षमा आफूलाई विचारमा खार्न, सिद्धान्तमा खार्न होइन, अनि पार्टी सङ्गठन निर्माण गर्न होइन, देशदेखिको माहौल त बालेन शाहजी मात्रै आएर त भएको होइन, त्यसलाई एउटा ऊर्जा दिने काम गरे डेफिनेटली हो। तर ठाउँ ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुर्याउने काम त फेरि त्यहाँकै रवि लामिछाने जेलमा हुँदै गर्दाखेरिमा होइन, अथवा त्यो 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 पृष्ठभूमिले गरेको कारणले गर्दा त्यो भित्रको त्यो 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 रुझान होइन, बालेन शाह आउनुभन्दा अगाडि त्यहाँ स्थापित भइसकेका नेता कार्यकर्तामा जति छ बालेन शाहमा नहुन सक्छ, अवश्य हुँदैन। त्यो बिचको फरकले पनि उहाँहरूमा सँगै बसेर पार्टी जीवनकै लागि काम गर्ने आधारमा एकरूप के अरे त्यो बुझाइ बन्छ भन्ने कुरा मलाई लाग्दैन। त्यो अनेक बुझाइ बन्ने बित्तिकै फेरि तपाईँले भने जस्तो परिस्थिति फरक हुन्छ। यो दुईवटा कारणले चाहिँ मलाई लाग्छ चुनावपछिको परिदृश्य तपाईँले भने जस्तो नहोस्, तर त्यस्तो हुनसक्छ देख्छु मैले। त्यो सम्भावना तपाईँले जस्तै सम्भावना मैले देखेको छु।